Hello friends, welcome to back my YouTube channel. आज फेरि धेरै दिनपछि म चाहिँ मेरो एउटा सानो ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु हुनेछ अनि लाइक पनि गर्नुहुनेछ, कमेन्ट पनि गरिदिनु हुनेछ। आज चाहिँ हामी जाँदैछौँ बराह क्षेत्र मन्दिर र के के हुन्छ, कसो हुन्छ यहाँ हेर्दै जानुहोला है त। अगाडि बढौँ हाम्रो ब्लगतिर।
अरू केही माग्दैनौँ।
तिमीहरूको छ भने भन। मेरो त भनिहालेँ, मनको बाहिर निकालिहालेँ, तिमीहरूको छ भने भन है सबैले।
सन्तोक र सुविधा सन्चो होस् मेरी बुहारीलाई, म त्यही माग्दछु।
3 वर्षमा आउने नि। भन आमा, तिम्रो मोबाइल के लडाइरहेको छ, ठडाइरहेको छौ?
के बर माग्छौ? हामी चाहिँ सुख र समृद्धि ज्यानलाई सन्चो होस् भनेर माग्छौँ।
के?
अड्क्यो, अड्क्यो।
चाहिन्छ नि फेरि भोलि पर्सि।
कान्छी बुहारीको दुःख छ।
अनि सुख सम्पत्ति।
भोलि पर्सि फेरि कान्छी बुहारी भेटेपछि नाति चाहिन्छ नि। अहिले कान्छी बुहारी बारी नभेटेर पो त। बारी भेटेपछि त फेरि चाहियो। होला मात्रै भएर पो।
गाडी पार्किङ आयो है लु।
बिस्तारै जानु हो, बिस्तारै।
खै सबै फोटो खिच्नु ल्याउने।
हिँड्नु त अगाडि।
मेरोमा पनि हालिदिनु है।
ल।
बाबाको यहाँ चाहिँ भुलेर
हामी चाहिँ आज बराह क्षेत्र नुहाउनुको लागि आएको छौँ, पुरुषोत्तम।
आइरहेछौँ।
आइरहेछौँ हामी दर्शन गर्नको लागि।
दर्शन गर्न।
म चाहिँ एक अचानक भयो कि एकैचोटि 1 मिनटमा रेडी भएर आएको होइन, नुहाएको पनि छैन। अब एकैचोटि यहीँ आएर नुहाउने हो। सपना देखेको सपना चाहिँ साकार भएछ है आज मेरो। ल साथीहरू, हामी चाहिँ यता आएको छौँ। कोही साथीहरू अगाडि गइसक्यो। इसाराको मम्मी र म चाहिँ अगाडि भ्यान्ट्याङ भ्यान्ट्याङ गरेर पछाडि हिँड्दैछौँ। हामी चाहिँ अहिले कोसीतिर जाँदैछौँ। कोसी सलल बगिरहेछ, देख्न सक्नुहुन्छ। सबैजना एकदम उत्सुकताको साथ भगवान्को दर्शन गर्नको लागि आएको छौँ। यहाँ इसाराको आमा आउँदैछ पछाडि झर्दै। देखिँदैन रहेछ अनुहार है, देखिँदैन।
हाई, नमस्कार।
तपाईँहरू पनि आउनु होला है बराह क्षेत्र भगवान्को दर्शन गर्नुको लागि। एकदम रमाइलो छ यहाँ चाहिँ।
अलि आनन्द हुन्छ हौ यहाँ आउँदा।
पुरानो, सबभन्दा पुरानो उत्पत्ति भएको हाम्रो धर्मस्थल ठाउँ हो यो चाहिँ। ल, अब के के हुन्छ म देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त। र हामीले चाहिँ यहाँ फुलपातीहरू किन्यौँ, दियो। यहाँ गिलन पनि किनेको छौँ पानी ल्याउनुलाई।
तपाईँहरूलाई चाहिन्छ भने पनि एक तुर्की दिन्छु है म पानी। यहाँ हाम्रो बहिनीहरूले राख्नु भएको रहेछ।
त्यहाँ हाल्नु, अहिले बिर्सिन्छ।
ल है, म त बिर्सेर अहिले। साथीहरू, हामी चाहिँ अब नुहाउनु आँटेको यहाँ मन्दिरमा है, सबैजना रेडी भइरहेछौँ है। के भन्छ, नुहाइसक्यो। ल नुहाउँदैछ मजाले। यो चाहिँ कोकाको पानी हो, कोका खोला। कस्तो सँगो छ, कहाँ गएको उधै उँधो
खै लु यहाँ मेरो तपाईँ पस्नु न, म खिचिदिन्छु।
होइन। लु पस्नु, ए यहाँबाट खिच्नु। ए लु मेरो बनाइदेऊ न त एकछिन, म बसेँ पाले पाले बनाउनु। त्यत्तिकै ल खिचिरहेको छु है, यसो मात्रै गरिदिनु।
ल ल ल, कसो गर्नु?
हो त्यसो मात्रै।
जान जान छिटो, अनि यहाँ खिचिहाल। हो त्यहाँ चुप्लुकै बनाउनु न। अँ सुत्नु न, यता यता फर्केर।
ल ल साथीहरू, हामी त्यहाँ नुहाएर चिटिक्क परिसक्यौँ, खोलामा पनि नुहाइसक्यौँ। अनि यहाँ हाम्रो ग्रुपहरू हुनुहुन्छ यता पछाडि।
राइडर नभए
ल अब पूजा गर्नुको लागि तल जाने हामी, कोसीमा तल पानीमा होइन। अहिले चाहिँ हामी पाखामा निस्केको छौँ।
अनि दिदी त पाठ गर्नुहुन्छ नि त, अनि मात्रै उठ्नुहुन्छ क्या निर्मला दिदी। अनि यहाँ अचेल लाएको रहेछ, तुलसी लाएको रहेछ।
भगवान् थापेर पूजा गरिसक्यौँ सबै। हामी चाहिँ नुहाइवरी पूजासुजा गरिसकेर चाहिँ अब हामी चाहिँ घर जानको लागि रेडी। जय हो, जय हो,
जय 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 हो आजको आनन्द कन्द भगवानको जय जय हो।
जय जय हो।
जनकपुर सप्तकोशी कोका पुराण पुरुषोत्तममा नुहाई गरेर जयकार मनाएको है। भगवान्ले आफ्ना आफ्ना पितृहरू कालमा परेका छन् भने पार गरेर सबैजना जाउन्। हामी यही ल रक्षा गरी आज नचिनेका साथी सानी तिनजना भइएका छ, भेट भइएको छ है।
दुई तिनजना भइयो ल भगवान्को कृपाले।
हामी आज खुसी छौँ भगवानको कृपाले।
ल यो चाहिँ कोका, यो मेरो पछाडि देखेको चाहिँ कोका खोला हो।
यो चाहिँ फेरि चाहिँदैन,
चाहिन्छ नि उता लानुपर्ने। अनि इसाराको आमाको हो त्यो, इसाराको आमाको। अनि यो त्यो परको चाहिँ सप्तकोशी हो, त्यो चाहिँ साथीहरू देख्नुहुन्छ होइन। यो चाहिँ हाम्रो विष्णु पादुकाबाट आएको कोका हो यो चाहिँ यहाँ। अनि सप्त यतातिर चाहिँ यो चाहिँ बराह क्षेत्रको तल छ नि, तलको कोशी देख्नु भएको छ, देख्नु भएको छ नि तलको, त्यो चाहिँ सप्तकोशी है साथीहरू। यो चाहिँ हाम्रो बराह क्षेत्र धामको। ल अब हामी उकालो लाग्न आँट्यौँ, पूजा सुजा सक्यौँ सबै। ल ल हामी चाहिँ अब नुहाएर बाटो लाग्यौँ उँभो।
बाटो लाग्यौँ। अब माथि गएर पूजा गर्छौँ, नाच्छौँ, एकछिन भजन कीर्तन गाउँछौँ, अनिखेर मात्रै हामी त गाडी चढेर जान्छौँ।
अब माथि गएर अब पूजा गर्ने, अनि हामी फर्किन्छौँ।
अहिले हामी अब नुहाइसकेर सप्तकोशी कोकाहा नुहाएर
स्नान गर्ने वाका पानीले नुहाउने यहाँ।
नुहाएर
अब बराह क्षेत्रको दर्शन गर्न फेरि माथि नारायणीको दर्शन गर्न जाँदैछौँ।
जाँदैछौँ।
त्यहाँ खोला त पस्न सकिँदैन।
अब गल्ती भएको भगवान्ले
क्षमा रक्षा गरिदिनुहोस्।
अरे यताबाट गएको अरे पौडी हानेर अनि पोहोरका केटा ती दुईजना, अनि एउटा केटो गएको छ अरे, त्यो केटो ती भानी चाहिँ पौडी खेल्न नजान्ने, मामा चाहिँ जान्ने भएर समाउन गएछ अरे।
जय धरणी जय बराह।
दुईजना यहीँ
ए जय धरणी
जय जय
जय बराह क्षेत्र धाम की।
गर्ने भगवानको काम। हामीलाई त कतार भनिदिउँ यहीँ
होइन, त्यो नानीहरू कस्तो लडेको। बाह्र क्षेत्रै
12 क्षेत्रै भगवान्ले बोलाउनु भएको रहेछ।
है आउन पाइयो।
जहाँ जहाँ बोलाउनुहुन्छ त्यति आउनुपर्छ, नबोलाएको त आउन पाइँदैन त। अब उहाँलाई बोलाएकै थिएन, ऊ बोलाएको चाहिँ उहाँलाई रहेछ।
सूचना
बोलाएको चाहिँ तपाईँलाई रहेछ है।
हजुर।
भगवान्ले बोलाएको चाहिँ तपाईँलाई।
कस्तो के सपना पनि कस्तो देखेको थिएँ कि आज, होइन के देखेँ मैले भने। हामी चाहिँ पूजा गरेर मन्दिर घुमेर आएर यहाँनिर केरा खाजा खाँदैछु, केरा दही। यता हाम्रो साथीहरू हुनुहुन्छ। अहिले हामी चाहिँ बाह्रको मन्दिरमा छौँ। यहाँनिर चाहिँ लास्टमा पूजा गर्ने सबभन्दा ठुलो चाहिँ यहाँ रहेछ।
गयो होला। जय भगवान, गल्ती भएको छैन, माफ दिनु होला।
बालाजी दर्शनमा मनमा शीतल, बालाजी दर्शनमा
जिउ शीतल कोसीमा नुहाउँदामा मनमा
नुहाउँदा मन शीतल, बालाजी दर्शनमा।
मनमा
गङ्गाजी नुहाउँदा मनमा शीतल, बालाजी दर्शनमा।
नुहाउँदामा मनमा शीतल बालाजी दर्शनमा। हो कि होइन साथी?
के हो यो?
यति राम्रो कहिल्यै नि भएको थिएन, गङ्गाजी नुहाएर थाहा थिएन।
नाच्यो गाइयो प्रसादी खाइयो।
यहीँ दर्शन बालाजी पाइयो।
ल
मनमा प्रसन्न बालाजी यहीँ पाइयो।
के मै खाने भए खानु न त, खानु नि अनि के
बनाउन त यहाँ मागेर।
त्यहाँ चार टुङ्गाको दिइहाल्छ।
कहाँनिर पाउँछ मही? कहाँ पाउँछ अरे मही?
दही।
मही पनि पाउँछ होला।
दही खिचो छ, त्यो खिचो बनाएको थिएँ दही।
ल हामी चाहिँ दही किनेर मही बनाएर खान आँटेको छौँ।
फिर्के छैन नि नानी।
मुखै फिर्के। चेस गऱ्यौँ है हामीले त।
चेस ल ल ल चेस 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 ल ल चेस ल ल खाऊ
ल हाम्रो पनि चेस
हामीले त चेस गऱ्यौँ है, यहाँ त हेरै होइन भन्ने ढाँटेको भए।
ल।
मैया दिदी उचाल्नु उचाल्नु उचाल्नु।
कति मिठो भयो त्यो है, बोकेर लैजानु जस्तो पो लाग्यो।
हो त, लाँदा मिठो हुन्छ घर लगेर पनि।
लानु नि त।
हो
हो, अझ हामीले त उतो प्लास्टिकको बट्टाकोमा उल्टा मिठो होइन हौ।
मुगो छ कि?
मुगो त मुगो छ, मिठो छ।
गाउँको हो यो? कताबाट आउँछ यो बहिनी? कहाँबाट आउँछ यो दही?
यताबाट आएको हो यो, मधेसको होइन।
मधेसको होइन दही?
होइन,
पैसा लिने मान्छे को छ?
अँ भन्नुहुन्छ त।
मलाई त के विधि दिएछ। नाचेकाले हेर्नु, डबल नाचेकाले यहाँ हेर्नु नि, यता यता हेर्नु नि।
ल के अझै पानी हाल्नु?
दिदी पनि खाने?
के हामी त नखानु।
ए सरी सरी, ए मैले त जिउभरि
ए धुनुपर्छ भोलि, केही पनि हुँदैन।
हेर्नु त, मलाई डबल नाच्नु डबल त डबल।
अलि हाल नै पानी, पानी मात्रै झर्छ मेरो बाजे।
यति खाएपछि अब केही पनि चाहिँदैन।
हेलो,
कि तपाईँ
अब हिँड्ने सुरसारमा छौँ यहाँ, के दही खाने के खाने यताउति गरेर
गाडी चढिसक्यो।
कटहर भन्ने देख्छ भने देख्छ, फनफनी घुमेर चाहिँ घुमेर हेरिरहेको।
कसले बोल्यो? त्यो हल्लाएर हाल्नु पिज्जा फेर्नु अब कहाँ छ?
हेरेका ल छ नि यहाँ कोही नि हेरेकामा
बगर त्यो बगर
पर छ अरे मान्छे।
पर छ अरे, अब उतै हो।
मधेसकै तरकारी मात्रै छ, पहाडको तरकारी केही पनि छैन।
तरकारी पनि देखिनँ मैले त। सिन्का चाहिँ देखेँ, अम्लिसा कुचो ल्याइदिनु माल्लाजु।
ए साँच्चै कुचो लानु पर्यो भनेको त। अघि तल त कुचो कति राम्रो।
अहिले के गरे
उहाँ तल पुगेका छौँ न, कराक्क कराइरहेको।
हे ऊ निर्मला दिदी त उतै हुनुहुन्छ।
कुचो किन आएको?
ओ दिदी
ओ निर्मला भाउजू,
दही खानु मही खानु आउनु।
ऊ आफै ल्याएको।
दिदीले 1 किलो बोकेर ल्याएर
यता हेर्नु नि, ऊ त के
कहाँ छ अरे पिसा फेरि?
परै जाँदै गर्छ, अरूले खान्न नि त।
कहाँबाट आउँछ अरे बहिनी यो दही? गाउँको हो कि मधेसको हो?
गाउँकै हो।
यतैको
मधेसको कहाँ यति मिठो हुन्छ?
मिठो हो।
तपाईँ पनि त्यति पानी खानु।
यहीँ छौँ हामी, कहीँ गएका छैनौँ।
हामी चाहिँ अब फर्किने गरियो।
हामी फर्क्यौँ है अब बाह्र क्षेत्रबाट नुहाइ धुवाइ गरियो।
ल।
गर्मी भयो।
राम्रो दर्शन गरियो।
आनन्दले।
आनन्दले आइयो।
राधे राधे।
राधे राधे श्याम।
पुरुषोत्तम भगवानको
पुरुषोत्तम भगवानको जय होस्।
गाडीले।
हरिले फर्काउनु भयो हामीलाई।
आइरहेछ। आइराख्नु भएको छ।
पानी खाएको है, तिर्खा लाग्यो।
ल।
लक्ष्मण भाइले हेर्नुहुन्छ, गएछ हाम्रो बुढी पनि।
बाहुनको अहिले सिकेको छैन।
हाम्रो बुढी पनि गएछ बाहुनी
मलाई पो सपना जस्तै भयो त।
जसले जुरेको छ त्यसैलाई जानुपर्छ।
ल
तपाईँलाई जुरो तपाईँ हिँड्नुभयो, तल सानीमालाई जुरेको थियो सानीमा
त्यही त।
त्यही त।
हिँड्नुभयो, होइन?
ल
ल ल
ल, अब हामी चाहिँ मन्दिर गएर पनि आइसक्यौँ। ल, पानी पनि पर्न आँटो,
पानी झन् हामी आएपछि हावा हुन्डरी
हुन्डरी आउन आँटो, इटहरी जानु पर्यो भनेको त।
उहाँ पनि
यहाँ बराह क्षेत्रबाट होइन चिउरी बेच्दै रहेछ, अनि चिउरी लिएर आएको छु है। अब यो चिउरी चाहिँ खानु पर्यो, कस्तो हुँदो रहेछ। एउटा त खाएको थिएँ मैले, मिठै लागेको थियो होइन। यो चाहिँ यो डन्डा निकाल्नु अरे, यसरी डन्डा चाहिँ निकाल्नु पर्ने रहेछ। त्यसपछि यहाँबाट निचरेर खानुपर्ने रहेछ। यसरी म खाएर देखाउँछु ल। हेर्नुहोस् है चिउरी, अब चाहिँ खान्छु ल। यो यसलाई यसरी निचरेर खानुपर्ने रहेछ है। यसको यो भित्रको गुदी चाहिँ फ्याल्ने अनि बाहिरको बोक्रा पनि फ्याल्ने अनि खाने अरे के। ल ल साथीहरू, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस् मन पऱ्यो भने। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो फुल भिडियो हेरिदिनु भएकोमा। फेरि यस्तो भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नुहोला है त। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि लाइक पनि गर्नुहोस्। सब्सक्राइबको बटनमा थिचेर अनि घन्टीको बटनमा चाहिँ टुङ्ग पारेर थिचिदिनु होला है त है साथीहरू। Okay, bye bye, see you again. नमरे बाचे दैवले साँच्चै फेरि भेटौँला है त।